सबैजनालाई गुड मर्निङ। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ आज घर गइरहेको छु। घर गएर माछा मार्न जाने हुन्छ। हेर्नुहोला भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज दिन के के हुन्छ सबै देखाउने छु म तपाईँहरूलाई। भिडियो राम्रोसँग हेर्नुहोला साथीहरू। म चाहिँ कालबिरा भन्ने ठाउँमा आइसकेको छु। तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू देखाउने छु म। भिडियो हेर्दै गर्नुहोला।
A few moments later.
म चाहिँ एक्लै गइरहेको छु हिँडेर, त्यही पनि कति बजे पुगिन्छ। अहिले चाहिँ 8:30 जति भयो। म चाहिँ अहिले घर 10 बजीतिर पुग्छु होला। भिडियो हेर्नु होला। म चाहिँ गएर जाल खेल्न जानुपर्ने हुन्छ, माछा मार्न जानुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउने छु, भिडियोमा देखाउने छु, हेर्नु होला अन्तिमसम्म। म चाहिँ तल्लो आइसकेको छु, हेर्नु होला। म यहाँबाट अब जाल लग्नुपर्ने हुन्छ, जाल लग्नुपर्ने हुन्छ। जाल चाहिँ यहीँबाट लग्छु, हेर्नु होला है। अहिले मैले चाहिँ जाल किनिसकेँ है साथीहरू। अब म घरतिर लाग्नु पर्ने हुन्छ, हेर्नु होला। म तल्लो गाउँबाट गइसकेको छु। जाने बाटोतिर यही हो, देउराली जाने बाटो। म चाहिँ गइरहेको छु, हेर्नु होला है साथीहरू। गाह्रो भयो, गर्मी लास्टै बढेको छ। यस्तो गर्मीमा म घर गइरहेको छु। गर्मी चाहिँ लास्टै रहेको छ, हेर्नु होला है। म अब चुनारी भिर आइपुग्न लाग्छु। आइपुग्ने 5 मिनट जति छ। तपाईँहरूलाई देखाउने छु चुनारी भिर पनि। चुनारी भिरको बाटो भएर जानेछ देउरालीतिर, हेर्नु होला है साथीहरू। चुनारी भिरको बाटो, चुनारी भिर घुम्ने ठाउँ पनि हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म अहिले चाहिँ वाली भन्ने ठाउँमा गएको छु। वाली भन्ने ठाउँमा आइगएको छु।
अच्छा।
फेरि म चाहिँ अब वालीतिर आइसकेको छु। हेर्नु होला चुनारी भिर। अब चुनारी भिर म देखाउने छु तपाईँहरूलाई, हेर्नु होला है साथीहरू। आइसकेको छ चुनारी भिर। ठाउँ चाहिँ तल रहेको छ, राम्रोसँग देखिएको छैन अझ। उताबाट देखाएको छु है म तपाईँहरूलाई घुम्ने ठाउँ। त्यहाँ रहेको छ घुम्ने ठाउँ चाहिँ, पिङ पनि रहेको छ, हेर्नु होला है त्यहाँ। उताबाट अब हाम्रो गाउँ देखिन लागेको छ साथीहरू। चुनारी भिर घुम्ने ठाउँ राम्रोसँग देखिएको छैन। म अर्को चाहिँ त्यहीँ गएर देखाउने छु तपाईँहरूलाई, भिडियोमा वहीँ गएर देखाउने छु, तपाईँले हेर्नुहोला। अहिलेको चाहिँ भिडियो राम्रोसँग देखेको छैन, टाढा रहेको छ, तल रहेको छ, त्यही भएर क्यामेराले क्याच गर्न सकेन। हेर्नु होला भिडियो राम्रोसँग। भनेको 1 घन्टा बढी बल्ल बल्ल जाप आइपुगेको छ साथीहरू।
कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुभयो होला नि, झापामा आइपुगेको छु झापा। अब आधा घन्टा जति लाग्छ घर जानलाई। म सब भिडियो देखाउने छु तपाईँहरूलाई, हेर्नुहोला भिडियो। मैले साथीहरू, मैले चाहिँ झापा काटिसकेको छु। अब म देउराली स्कुल नजिक नजिक आइपुगेको छु साथीहरू, हेर्नुहोला। स्कुल पनि देखाउने छु तपाईँहरूलाई। स्कुलभित्र त जाँदैन, टाढैबाट देखाउने छु भने तपाईँहरूलाई, हेर्नुहोला। र अब घर आउन पनि धेरै लाग्दैन, समय थोरै समयमा पुगिन्छ। हेर्नुहोला साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। देउराली स्कुल टाढैबाट देखाइरहेको छु तपाईँहरूलाई। स्कुल कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू, स्कुल कस्तो लाग्छ। स्कुल पनि हेरिसक्नु भएको छ होला साथीहरूले। अब भने म देउरालीलाई हेर्दै गर्नुहोला। देउराली गाउँ केही समयपछि आउनेछ। अहिले चाहिँ म देउरालीको टाढै छु, स्कुलसम्म आइपुगेको छु। स्कुलबाट अब जानलाई 15 मिनट 20 मिनट जति लाग्छ। हेर्नु होला साथीहरू, देखाउने छु तपाईँहरूलाई। देउराली गाउँ पनि आइसकेको छ हौ, हाम्रो घरतिर आइसकेको छ। देउराली गाउँ पनि आइसकेको छ। हेर्नु होला साथीहरू, टाढाबाट देखाइरहेको छु। त्यहाँ म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ बाटोमा। हेर्नु होला साथीहरू, म गइरहेको छु। देउराली गाउँ हेर्नु होला है, कस्तो लाग्छ कमेन्ट गर्नु होला है देउराली गाउँ साथीहरू। नजिक नजिक आइसकेको छु घरको। अब घर गएर खाना नास्ता खाएर माछा मार्न जाने हुन्छ साथीहरू। म तपाईँहरूलाई देखाउने छु माछा मार्न गएको पनि। भिडियोलाई हेर्नु होला अन्तिमसम्म। हेर्नु होला है साथीहरू, अब नजिक नजिक रहेको छ। म चाहिँ भयो होला गाउँ पनि बाटो पनि। र अब म देउराली स्वास्थ्य चौकीमा आइपुगेको छु। अब त्यो पनि म देखाउने छु, हेर्नु होला साथीहरू। देउराली स्वास्थ्य भवन पनि आइसकेको छ, स्वास्थ्य भवन हेर्नु होला साथीहरू, म देखाउने छु, हेर्नुहोस् है त।
फाइनल्ली घर पनि आइयो।
फाइनली साथीहरू, म चाहिँ घर आइसकेको छु।
5 घन्टा पछि।
हामी चाहिँ माछा मारेर नै घर गइरहेका छौँ साथीहरू। हामीले माछा कति मारेका छौँ तपाईँहरूलाई म देखाउनेछु, हेर्नु होला साथीहरू। मेरो हातमा दुईजना
साथीहरू छन्। यो चाहिँ मसँग जाल खेल्न गएको, यो चाहिँ घर गइरहेको छ।
हामीले माछा चाहिँ, यसको माछा चाहिँ यही हो। हेर्नु होला साथीहरू, म भित्र खोलेर पनि देखाउने छु तपाईँहरूलाई। मेरो माछा चाहिँ जालीमा रहेको छ साथीहरू। यो चाहिँ मेरो साथीको माछा यहाँ रहेको छ मेरो माछा। हेर्नु होला है साथीहरू, माछा चाहिँ ठिक ठिकै मरेको छ साथीहरू। ठुलो माछा हेरेको छ
गजब बेइज्जती है।
साथीको चाहिँ सबैभन्दा ठुलो माछा हेरेको छ, जालीमा रहेको छ।
अबे जल्दी बोल।
लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। माछा पनि देखाइसकेको छौँ तपाईँहरूलाई। आजको भिडियो चाहिँ यति नै रहेको छ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Tata, bye bye.